नीलकण्ठ प्रतिभा डबली हेरेर उपस्थित हुनुहुने सम्पूर्ण दर्शकहरूमा मेरो साहित्यिक अभिवादन साथै नमस्कार। हरेक हप्ता जसरी नै आज पनि हामी शुक्रबारे कार्यक्रमलाई लिएर हजुरको माझ उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तुता सम्झना र मेरो साथमा हुनुहुन्छ छायाङ्कन दाजु विनोद तमु, साथी रञ्जिता परियार। हरेक हप्ता जसरी नै हजुरको समक्ष मिठा मिठा रचनाहरू लिएर आइसकेका छौँ। कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुहोला। हजुरले यो कार्यक्रम शनिबार बेलुका 8:30 बजे नीलकण्ठ एफएम मार्फत सुन्न सक्नुहुनेछ भने फेसबुक पेज मार्फत पनि हजुरले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। अब हुने कार्यक्रमलाई ढिला नगरी फटाफट अगाडि बढाउन चाहन्छु।
आजको कार्यक्रममा पहिलो प्रस्तुति दिनका लागि आउँदै हुनुहुन्छ साथी शोभा श्रेष्ठ। उहाँलाई आफ्नो प्रस्तुतिको लागि अगाडि निम्ताउन चाहन्छु।
नमस्कार, म शोभा श्रेष्ठ, म बीबीएस फर्स्ट इयरबाट। आज चाहिँ म गीत गाउन गइरहेकी छु। पहाडको माथि माथि घुम्दै उडेर, आकाशको चारैतिर फैलिएर, पागल जस्तै उडिहिँड्ने बादल हो तिमी, बादल हो, बादल हो त्यो बादल हो, होला त्यो मसँग आँखा जोधाउने, नचिने नि मसँग लीला जाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साझेमा, भारी वनको पखेरीमा सानो कोइलीले बासेको, लाग्दछ बादल भित्र जो नै हो कि लुकेको। धन्यवाद।
धन्यवाद साथी शोभा श्रेष्ठलाई। उहाँले निकै नै मिठो आवाजमा गीत गुनगुनाएर जानु भइसकेको छ। अबको अर्को प्रस्तुतिको लागि भने म सविता नेपालीलाई अगाडि निम्त्याउन चाहन्छु।
नमस्ते, म सविता रोका। म चाहिँ बीएड फर्स्ट इयरमा अध्ययनरत छु। आज चाहिँ म छोटो गजल भन्न लागिरहेको छु। सन्तानको अघि आफ्नो भोक नदेख्ने कानो हुन् बा, सन्तानको अघि आफ्नो भोक नदेख्ने कानो हुन् बा, हाम्रो काँधमा आउने जिम्मेवारी छेक्ने छानो हुन् बा, हाम्रो काँधमा आउने जिम्मेवारी छेक्ने छानो हुन् बा। बाउ हुँदासम्म कुनै सन्तान भोकले मर्नु पर्दैन, बाउ हुँदासम्म कुनै सन्तान भोकले मर्नु पर्दैन। यहाँ हाम्रो पेट भर्नलाई थोपा थोपा जोड्ने मानो हुन् बा, हाम्रो पेट भर्नलाई थोपा थोपा जोड्ने मानो हुन् बा। बाउको भूमिका सन्तानलाई सामान्य लाग्न सक्छ, बाउको भूमिका सन्तानलाई सामान्य लाग्न सक्छ, हाम्रा लागि हर दुःखको प्रहार सहने अचानो हुन् बा, हाम्रो लागि हर दुःखको प्रहार सहने अचानो हुन् बा। जति गर्दा पनि नहुने कस्तो अप्ठ्यारो नाता हो यो, जति गर्दा पनि नहुने कस्तो अप्ठ्यारो नाता हो यो, हरेक सन्तानको नजरमा आमाभन्दा सानो हुन् बा, हरेक सन्तानको नजरमा आमाभन्दा सानो हुन् बा। धन्यवाद।
धन्यवाद साथी सविता नेपालीलाई। उहाँले पनि निकै राम्रो गजल सुनाएर गइसक्नु भएको छ। अबको प्रस्तुतिको लागि भने म गीता श्रेष्ठलाई अगाडि निम्त्याउन चाहन्छु।
नमस्कार, मेरो नाम गीता श्रेष्ठ। म चाहिँ एउटा गजल भन्न गइरहेको छु। कोही हुन्छ कि भन्ने भोलिको आश रहेछ जीवन, केही हुन्छ कि भन्ने भोलिको आश रहेछ जीवन, थाहा नपाई मर्नुपर्ने मृत्यु आसपास रहेछ जीवन। यो जिन्दगीलाई जोसुकैले जसरी व्याख्या गरोस्, शरीरलाई उभ्याउने एकमुठी सास रहेछ जीवन। आफन्तहरू छाती ठोक्दै रोई कराई गर्दा पनि मरेपछि उठ्न नमिले कस्तो लास रहेछ जीवन। परिवारमा कोही केही भए सबथोक डुब्दो रहेछ, आफ्ना आफन्त बाँच्दा मात्र खास रहेछ जीवन, आफ्नो आफन्त बाँच्दा मात्र खास रहेछ जीवन। धन्यवाद।
धन्यवाद साथी गीता श्रेष्ठलाई। उहाँले पनि निकै राम्रो गजल सुनाएर गइसक्नु भएको छ। अब भने छायाङ्कनमा हुनुहुने विनोद तमु दाईलाई अगाडि निम्त्याउन चाहन्छु।
धन्यवाद। मलाई पनि यो कार्यक्रम प्रतिभा डबलीमा आफ्नो रचनाहरू केही राख्ने मौका दिनुभयो। कार्यक्रम सञ्चालक बहिनीहरूलाई धन्यवाद। नजिकै हुनुहुन्छ हाम्रो नवीन बन्धु पहाडी गुरु, यस कार्यक्रमको परिकल्पनाकार पनि हुनुहुन्छ, उहाँलाई आभार। र मलाई छायाङ्कनमा यतिखेर दिवाकरले साथ दिइरहनु भएको छ, उहाँलाई पनि आभार। अनि सबैजना साथीहरू जो जो हुनुहुन्छ सबैलाई मनैदेखि आभार प्रकट गर्न चाहन्छु। र आज म एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ सुतेपछि। सुतेपछि, निदाएपछि। र यस प्रकारले सुरु हुन्छ। सुतेपछि म प्रधानमन्त्री भएको देख्छु। सुतेपछि म प्रधानमन्त्री भएको देख्छु, देशलाई समृद्ध भएको पाउँछु। सुतेपछि म प्रधानमन्त्री भएको देख्छु, देशलाई समृद्ध भएको पाउँछु। हेर्छु जताततै समृद्ध छाएको छ। हेर्छु चिसो पेटीमा निदाएका दाजुभाइहरू सपनाको महलमा मस्त निदाइरहेका छन्। खाडीमा गलेका ती हातखुट्टा आफ्नै जन्मभूमिको हिलोमा रमाएको देख्छु। अनि बिरानो सडकमा टिलपिल गर्दै बसेका ती वृद्ध बाबै बुढो आमैलाई आफ्नै सन्तानको आभास दिलाउँछु म। सिमानामा काँडेतार लागेको पाउँछु। यो सबै देखेर खुसीको आँसु झार्छु। त्यही आँसुले म बिउजन्छु र घडीको ट्वाक ट्वाकसँगै लामो सास फेर्दै भन्छु, कास यो विपना भइदिएको भए। त्यो घडीको लामो ट्वाक ट्वाक आवाज सुन्दै सोध्छु, कास यो सपना नै विपना भइदिएको भए। तर दुर्भाग्य त्यो त सपना मात्रै थियो। तर दुर्भाग्य त्यो त सपना मात्रै थियो। त्यसपछि उठेर क्यामेरा समाउँछु र फर्कन्छु आफ्नै काममा। त्यो सब सपना मात्रै थियो र म बिउजन्छु अनि फर्कन्छु क्यामेरा बोकेर त्यो आफ्नै काममा। कुनै समय थियो मैले लेख्न छोडिसकेको थिएँ। कुनै समय थियो मैले लेख्न छोडिसकेका थिएँ। आँखा त थिए मेरा, तर देख्न छोडिसकेका थिएँ। कुनै समय थियो मैले लेख्न छोडिसकेका थिएँ। आँखा त थियो तर देख्न छोडिसकेको थिएँ। म सायद बिलाइ जान्थेँ होला हावासँगै, बाँकी हुँदै थिएन होला मेरो अस्तित्व कतै। हो, त्यही समयमा भेटेको थिएँ मैले एउटा कविता, मैले लेख्न नसकेको कविता, त्यो उत्कृष्ट कविता। त्यही समयमा भेटेको थिएँ मैले उत्कृष्ट कविता, त्यही कविता जसले जन्मै जन्म दियो थुप्रै कविताहरू। त्यही समयमा भेटेको थिएँ मैले त्यो उत्कृष्ट कविता जसले जन्मायो अनेकौं थुप्रै कविताहरू, जसमा छन् धेरै शब्दहरू अनि भावहरू, अनगिन्ती सपना अनि ख्वाब लुकेका। त्यो कविता आफैमा उपन्यासभन्दा कम छैन। त्यो कविता कुनै विश्वासभन्दा कम छैन। साँच्चै रमाइलो, अनौठो र अचम्मको छ त्यो कविता। हर्ष छ, उल्लास छ, आफ्नोपनको आवाज छ। साँच्चै राम्रो छ त्यो कविता, उत्कृष्ट छ त्यो कविता, मैले लेख्न नसकेको कविता। त्यही कविता जसले मलाई कवि बनायो, त्यही कविता जसले मलाई कवि बनायो। तर कुनै अफसोस छैन, चाहेर पनि लेख्न सकिनँ त्यो कविता, किनकि लेख्न नसकिने मेरा त्यो आफ्नै कविता हो। किनकि लेख्न नसकिने त्यो मेरो आफ्नै कविता हो। मेरो जीवनको निकै प्रिय कविता हुनेछ सधैँ त्यो मेरो नजिकको कविता। हरदम हरपल हरेक पाइलामा मेरो जीवनको सबैभन्दा उत्कृष्ट कविता, मैले लेख्न नसकेको कविता, सबैभन्दा उत्कृष्ट कविता। धन्यवाद।
धन्यवाद दाजु विनोद तामाङलाई। अबको प्रस्तुति दिनको लागि भने म यसै क्याम्पसका सोबिउको सचिव दाइ राजन अधिकारीलाई अगाडि निम्त्याउन चाहन्छु।
सबैजनालाई नमस्ते। म राजन अधिकारी, यसै क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको सचिव र यस क्याम्पसमा बिए तेस्रो वर्षमा अध्ययनरत एक नियमित छात्र। म चाहिँ मेरो घर चाहिँ ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 4 ढोला भन्ने ठाउँमा पर्छ र म अहिले धादिङ बेसीमा बसेर यो नीलकण्ठ बहुमुखी क्याम्पस, धादिङ जिल्लाको जेठो क्याम्पस, एकमात्र क्युए सर्टिफाइड क्याम्पस नीलकण्ठ क्याम्पसमा अध्ययनरत छु। र यो नीलकण्ठ बहुमुखी क्याम्पसको नेपाली विभाग र नीलकण्ठ एफएमको यो साझेदारीमा चलिरहेको नीलकण्ठ डबले प्रतिभामा म पनि उपस्थित भइरहेको छु र यो कार्यक्रमलाई छायाङ्कन गर्नुहुने नीलकण्ठ एफएमप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमलाई संयोजन गर्नुहुने नीलकण्ठ बहुमुखी क्याम्पसका उपप्राध्यापक डाक्टर नवीन बन्धु पहाडी सर लगायत सम्पूर्ण विद्यार्थी साथीहरूलाई म आभार प्रकट गर्न चाहन्छु। र आज मसँग भएको एउटा सानो कविता तपाईँलाई म प्रस्तुत गर्न चाहन्छु। कविता चाहिँ छोटो छ, मैले आफ्नो मनको फिलिङ्सलाई लेखेको हो है। म तपाईँलाई पढेर सुनाउँछु। यो कविता यसरी सुरु हुन्छ। तिमी 10 मिनट जति मुस्कुराउँछौ, मलाई 15 सेकेन्ड जति मुस्कुराउनु छ, किनकि तिमी 1000 पटक पर्खाइपछि एकपटक अनलाइन आउँछौ अनि रिसाउँछौ तिमीसँग किन अनलाइन नआएको, किन रिप्लाई नगरेको, हिजो किन नबोलेको, यस्तै यस्तै ससाना कुरामा। को हौ तिमी जसको पर्खाइमा म हर बार वेट गर्छु? को हौ तिमी जो रिसाउँदा म धेरै बोल्छु, जो धेरै बोल्दा म धेरै नै ओपन हुन्छु र जसलाई म प्रेम गर्छु प्रपोज गर्न सक्दिनँ। It's okay, केही छैन, 2-4 दिन अझै नबोल, म पर्खाइमै बसौँला, जब तिमी अनलाइन आउँछौ अनि मेसेजमै गरौँला, किनकि मलाई हतार छ, तिमीले त जवाफ दिनु छ, डियर यास भनेर लेखाएको छु है। अर्को एउटा सानो कविता भन्छु, त्यो जुन कविता चाहिँ एउटा अफियरसँग सम्बन्धित छ होइन। यो टिनेजमा चाहिँ मान्छेहरू अलिकति यस्तो कविता लेख्ने अनि साहित्यिक यात्रामा अलिकति बढी चासो राख्छन् होइन। कविता चाहिँ कस्तो छ भने एउटा केटा र केटी चाहिँ लभ परेको हुन्छ होइन, रिलेसनसिपमा रहेको हुन्छ, डिप रिलेसनसिपमा। अनि केटा चाहिँ हुन्छ म जस्तै बाहुन होइन, अनि केटी चाहिँ हुन्छ अरू कोही जस्तै उनी होइन। अनि एक दिन उनीहरू चाहिँ अब प्रसङ्गमा गफ गर्दै जाँदा चाहिँ ल अब हामी म्याच्योर पनि भयौँ, अब हामी एउटा हाम्रो लागि चाहिँ एउटा यो बिहेलाई हाम्रो बिहे गर्नुपर्छ भनेर भनेछ होइन। अनि त्यसपछि बिहे गर्ने प्रसङ्गमा एउटा कविता चाहिँ भनेछ होइन। कवितामा के भनेछ भने, कविता चाहिँ यसरी त्यो केटाले चाहिँ बिहे गर्ने कुरालाई इग्नोर गर्दै कवितामा यसरी रिप्लाई गर्छ। भोलि मेरै घरबाट तगारो हुनसक्छ, हुनसक्छ तिमीलाई नै गाह्रो हुनसक्छ। भोलि मेरै घरबाट तगारो हुनसक्छ, हुनसक्छ तिमीलाई नै गाह्रो हुनसक्छ। म बाहुन तिमी छेत्री, म बाहुन तिमी छेत्री, बिहे गरौँ नभन अपनाउँदैन समाजले अप्ठ्यारो हुनसक्छ भन्छ होइन। यति नै भने आजलाई।
धन्यवाद दाई राजन अधिकारीलाई, उहाँले निकै रोमाञ्चक कविता सुनाएर गइसक्नु भएको छ। अबको प्रस्तुति दिनको लागि भने म शबनम खातुनलाई अगाडि निम्त्याउन चाहन्छु।
नमस्कार, म शबनम खातुन, बीएड थर्ड इयरबाट। आज चाहिँ म यहाँहरूमा सानो गजल सुनाएर यहाँबाट बिदा हुन चाहन्छु। राजनीतिकसँग सम्बन्धित छ। परिवर्तन आउँछ आउँछ सबै सधैँ यसो भन्ने गर्छन्। परिवर्तन आउँछ आउँछ सबै सधैँ यसो भन्ने गर्छन्। परिवर्तन हुनकै लागि सबै आफ्नो घ्याम्पो भर्ने गर्छन्। प्रजातान्त्रिक अभ्यास हो रे राजनीतिमा सबै छिरे। प्रजातान्त्रिक अभ्यास हो रे राजनीतिमा सबै छिरे। त्यही अभ्यासमै महिनैपछि अनेक थरी पार्टी फेरे। देश पछि भएर के भो त, देश पछि भएर के भो त, नेता सबै अघि यहाँ। देश पछि के भो र नेता सबै अघि यहाँ। मौका पाउँदा यहाँ केवल आफ्नै फाइदा हेर्ने गर्छन्। मौका पाउँदा यहाँ केवल आफ्नै फाइदा हेर्ने गर्छन्। नामका यिनी क्रान्तिकारी, बोली उनको बुझ्नै गाह्रो। नामका यिनी क्रान्तिकारी, बोली उनको बुझ्नै गाह्रो। यिनका कुरा नसुनेमा मारुला झैँ गरी घेर्छन्। यिनका कुरा नसुनेमा मारुला झैँ गरी घेर्छन्। केवल उनी मात्रै इमान्दारी, केवल मात्रै उनी इमान्दारी, होइनन् रे उनी भ्रष्टाचारी। तर हग्दा चाहिँ केवल डलरका पहाड मात्रै छेड्छन्। परिवर्तन आउँछ आउँछ सबै सधैँ यसो भन्ने गर्छन्। परिवर्तन आउँछ आउँछ सबै सधैँ यसो भन्ने गर्छन्। परिवर्तन हुनैका लागि सबै आफ्नो घ्याम्पो भर्ने गर्छन्। धन्यवाद।
धन्यवाद साथी शबनम खातुनलाई। अबको प्रस्तुतिको लागि भने म अनिता लम्साललाई अगाडि निम्त्याउन चाहन्छु।
नीलकण्ठ एफएम 98.5 मेगाहर्जको तरङ्गबाट नीलकण्ठ प्रतिभा डबली कार्यक्रम हेरेर सुनेर बस्नुहुने तमाम दर्शक तथा महानुभावहरूलाई म अनिता लम्सालको तर्फबाट नमस्कार तथा साहित्यिक अभिवादन। म चाहिँ आज सधैँको जस्तै एउटा सानो कविता लिएर आएकी छु। सर्वप्रथम त मलाई यो सुनौलो अवसर दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।
कविता चाहिँ यस प्रकारले सुरु हुन्छ। टुट्नु छ, जोडिनु छ, लड्नु छ, फेरि उठ्नु छ। टुट्नु छ, जोडिनु छ, अनि फेरि उठ्नु छ। त्यो नदी जस्तै सहेर, त्यो नदी जस्तै सहेर कयौँ अवरोधहरू, त्यो नदी जस्तै सहेर कयौँ अवरोधहरू आफै बाटो बनाउनु छ, आफै बाटो बनाउनु छ, अनि फेरि सागर भेटिनु छ, आफै बाटो बनाउनु छ, अनि फेरि सागर भेटिनु छ। होलान् जित्नेहरूका पनि कयौँ कथाहरू, होलान् जित्नेहरूका पनि कयौँ कथाहरू, हार्नेहरूका पनि त कहाँ कम छन् र, हार्नेहरू पनि कहाँ कम छन् र। कोही जितेर पनि हार्छन् यहाँ, कोही जितेर पनि हार्छन् यहाँ, हारेर जित्नुको मजा पनि त बेग्लै छ, हारेर जित्नुको मजा पनि त बेग्लै छ। यो जिन्दगी हो हजुर, यो जिन्दगी हो हजुर, यहाँ हर लडाइँ लड्नु छ, यहाँ हर लडाइँ लड्नु छ र जित्नु छ। यो जिन्दगी हो हजुर, यहाँ हर लडाइँ लड्नु छ र जित्नु छ, अनि फेरि कठिनाइहरूलाई पार लगाउँदै, अनि फेरि कठिनाइहरूलाई पार लगाउँदै सफलता हासिल गर्नु छ, अनि फेरि जीवनका कठिनाइहरूलाई पार गर्दै सफलता हासिल गर्नु छ। धन्यवाद।
धन्यवाद साथी अनिता लम्साललाई, एकदमै मिठो कविता गुनगुनाएर जानु भइसकेको छ। अब भने अर्को प्रस्तुतिको लागि हुनुहुन्छ साथी रञ्जिता परियार।
धन्यवाद साथी सम्झना श्रेष्ठलाई, मलाई पनि यहाँ आफ्नो प्रस्तुति दिनका लागि मौका दिनुभएकोमा। राई माइलाले गाउँ छाड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, ढाँट राखिदेऊ न, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छाड्यो रे, ए राई माइलाले गाउँ छाड्यो रे। शिरमा ढाका टोपी, कुममा काने झोला, गोलो चिम्सो आँखा खुकुरी होला, नाम सोधे उसलाई फुलझै हाँसिदेला, कोटको गोजीभित्र हाम्रो फोटो होला, त्यही फोटो हेर्दै भोलि माइला रोला, बिन्ती तर्न नदेऊ उसलाई अरुण खोला, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छाड्यो रे, ए राई माइलाले गाउँ छाड्यो रे। धन्यवाद। एउटा कविता पनि भन्छु। अस्ति भर्खर बस बगायो, आज प्लेनको पालो आयो। अस्ति भर्खर बस बगायो, आज प्लेनको पालो आयो। न त आकाशमा सुरक्षित छ, न त धरतीमा नै, न त आकाशमा सुरक्षित छ, न त धरतीमा नै। कहाँ सकिन्छ र हजुर त्यो कहाली लाग्दो छेडसँग भिड्न नै, कहाँ सकिन्छ र हजुर त्यो कहाली लाग्दो छेडसँग भिड्न नै। मलाई थाहा छ, मलाई थाहा छ, कोही छैन यहाँ यो संसारमा अजम्बरी, कोही छैन यहाँ यो संसारमा अजम्बरी, तर कसलाई थाहा छ र मर्नुपर्छ त्यसरी। मृत्युवरण गर्नेहरूप्रति हार्दिक श्रद्धाञ्जली। जे नहुनु भइगयो, जे नहुनु भइगयो, तिम्रो आत्मालाई स्वर्गमा बास मिलोस्। म भगवान्सँग यही प्रार्थना गर्छु कि अबदेखि यस्तो दुर्घटना कहिल्यै नहोस्। म भगवान्सँग प्रार्थना गर्छु कि, म भगवान्सँग यही प्रार्थना गर्छु कि अबदेखि यस्तो दुर्घटना कहिल्यै नहोस्। धन्यवाद।
धन्यवाद साथी रञ्जिता परियारलाई, एकदमै मिठो गीत गुनगुनाएर जानु भइसकेको छ। अब भने अर्को प्रस्तुतिको लागि यसै क्याम्पसका गुरु तथा यस कार्यक्रमका परिकल्पनाकार नवीन बन्धु पहाडी सरलाई अगाडि निम्त्याउन चाहन्छु।
झरी हलुका बग्न लोभ्याउँछ, हलुका बग्न लोभ्याउँछ, मन यो पानी जस्तै हुन लोभ्याउँछ। जे होस्, जहाँ ठेस लागोस् मिठो दुखोस्, जहाँ ठेस लागोस् मिठो दुखोस्, र मनको भार जसरी लडाइरहेछ पत्थर, मनको भार जसरी लडाइरहेछ पत्थर र कुदिरहेको शालिग्राम पानीले हजारौँ छाल उछालमा बगाइरहन्छ। हजारौँ छाल उछालका छिनाहरूमा खोपिएर पुजिन्छ शालिग्राम। हे झरी, हे झरी ठोक्किदे मेरो तालुमा, हे झरी ठोक्किदे मेरो तालुमा कुद अक्षरका मालाहरू, प्यास नबुझाई तडपिरहन्छु जति बेलासम्म बन्दैनन् अक्षरहरूका शालिग्राम। चोटहरू दुखुन्, चोटहरू दुखुन् सुस्तरी सुस्तरी झन्झनाएर अन्तस्करण, जसरी दुखाइरहेछ बाउसेहरू प्यारको झोकमा फालेर पछ्यौरीको सबकोमा रहरहरू उमार्दैछन्, रहरहरू उमार्दैछन् गीतका अन्तरा सुसाएर लोभलाग्दो ईर्ष्या किन पोख्छ आँखु पलाखु र थोपलले, बैंसको उन्माद उर्लँदो भेल पोखेर किन लतारिरहन्छन् कलिला रोपाइँका फाँटहरू। मनका कुनाकानी फुसफुसाएर बर्सिँदैछ झरी गुम्फनहरू पोखिन बहाना पनि बनोस्। वर्षौँ भयो छातीमा गाँठिएको दर्द फुस्किएर निर्धक्क रुन सकिरहेको छैन आफूलाई, भित्रैदेखि पोल्ने आगोका जलनहरू र बर्सिदिन सकौँ यो आकाश जस्तै जसरी दर्किरहन्छ मनका पीरहरू छहराहरूमा अविराम त्रिशुली, जसरी पोखिन्छन् ठोक्किन्छन् हिमालका सौन्दर्यमा यी काला बादलहरू। मैले ईर्ष्या गरेर के गर्नु, मैले ईर्ष्या गरेर के गरौँ, यही बर्सात पखालेर अङ्ग अङ्ग रक्तिम गुलाबी शरीरका अन्तर कुन्तर खोतल्छ रोपारहरूको छाती र नितम्ब। कति बेसरम छस् त बर्सात, कति बेसोमती छस्, छामछुम गरिरहेछस् कोपिला लाली गुराँसका उम्रिरहेका पहाडका जामुनहरू। धन्यवाद। यो चाहिँ कविता छ। अब दुईटा मुक्तक भन्छु है त, है यो पुरानो। पारी हेर्छु, पारी हेर्छु सुन्दर हिमाल प्रणामी लाग्छ, पारी हेर्छु सुन्दर हिमाल प्रणामी लाग्छ, खोला नाला पहाड पर्वत आफ्नै ठाउँ नामी लाग्छ। तिमी जति आँखा झिम्क्याउ न, तिमी जति आँखा झिम्क्याउ न, मलाई त आफ्नै घरबुढी दामी लाग्छ। अर्को एउटा भन्छु है। मैले तिमीसँग खोजेको जीवनको भर न हो, मैले तिमीसँग खोजेको जीवनको भर न हो, हाम्रो सम्बन्ध प्रेमी, हाम्रो सम्बन्ध स्वप्निल प्रेमको रहर न हो, पिलाउन त दियो भने पिइदिन्छु सिनित्तै, तिमीले दिने उपहार एक चम्चा जहर न हो। अर्को एउटा है त। घाम पानी ओत्ने मलाई छानो भए पुग्छ, घाम पानी ओत्ने मलाई छानो भए पुग्छ, आठो पिठो जस्तो होस् मानो भए पुग्छ। उति ठुलो सपना छैन आकाश पाताल छुने, ओठ फुस्काइदिने खुसी सानो भए पुग्छ, ओठ फुस्काइदिने खुसी सानो भए पुग्छ। धन्यवाद।
धन्यवाद गुरु नवीन बहादुर पहाडीलाई। अबको प्रस्तुतिको लागि भने म साथी सम्झना श्रेष्ठलाई अगाडि निम्त्याउन चाहन्छु।
नमस्कार, नीलकण्ठ प्रतिभा डबली हेरेर बस्नुहुने सम्पूर्णमा मेरो साहित्यिक अभिवादन साथै नमस्कार। म सम्झना बीएड फर्स्ट इयरबाट म छोटो गीत गाउन चाहन्छु है। स्वर त मिठो छैन तर पनि सुनिदिनु होला। बोली पनि छ सानो चर्को, कि छ दिलमा सजाउने कोही अर्को, माया गर्ने मुटुलाई रेटिसक्यौ र। केही दिन सानो टाढा हुँदाखेरि के तिमीले छुट्टै संसार भेटिसक्यौ र। छ सानो चर्को, कि छ दिलमा सजाउने कोही अर्को, माया गर्ने मुटुलाई रेटिसक्यौ र। केही दिन सानो म टाढा हुँदाखेरि के तिमीले छुट्टै संसार भेटिसक्यौ र।
केही दिन सानो म टाढा हुँदाखेरि के तिमीले छुट्टै संसार भेटिसक्यौ र। धन्यवाद। थोरै एउटा कविता पनि सुनाउन चाहन्छु है। कविताको शीर्षक रहेको छ के छैन र सब थोक छ। कसैले सोध्छ के छ, म भन्छु ठिक छ बस। कसैले सोध्छ के छ, म भन्छु ठिक छ बस। म भन्न सक्दिनँ सब थोक छ। अभाव छ, कसैले लुट्न नसकेको तनाव छ, एक्लोपनको पीडा छ, गरिब हुनुको गतिलो छाप छ, मरेका रहरहरूको श्राप छ। के छैन मसँग, सब थोक छ। आफन्तहरूको घुर्काइ छ, पराईको थर्काइ छ, छातीको चर्काइ छ, अनगिन्ती पीडाले घेरेको छ। के छैन मसँग, सब थोक छ। धन्यवाद। धन्यवाद। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम बसाइमा आइसकेका छौँ। हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा राखेका छौँ। यदि हामीहरूबाट कुनै कमी कमजोरी त्रुटि भएको छ भने सल्लाह सुझाव साथै कमेन्ट गरिदिनुहोला। आउने कार्यक्रममा हामी सुधार गरेर अगाडि बढ्नेछौँ। हजुरहरूले सुरुदेखि अन्तिमसम्म मलाई साथ दिनुहुने छायाङ्कन दाजु विनोद तमु, साथी रञ्जिता परियार र साथै नीलकण्ठ प्रतिभा डबली हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा धेरै धेरै धन्यवाद। अब भने हामी कार्यक्रमलाई अन्तिम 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 बसाइमा आइसकेका छौँ। अब भने अर्को हप्ता आउने बाचा गर्दै म कार्यक्रम प्रस्तोता सम्झना
र म रञ्जिता।
अब भने कार्यक्रमलाई बिट मार्दै कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद, फेरि भेटौँ।